जुन पहिचान बनोस्, तपाईँ यस्तो कदम चाल्नुहोस्, त्यो निशान बनोस्, उमेर 55 होस् या 55 होस् या 75, यस्तो काम गर्नुहोस्, अरूका लागि मिसाल बनोस्। उहाँले मिसालको काम गर्दै हुनुहुन्छ, अरूलाई मिसाल प्रहार गर्दै हुनुहुन्छ।
ल
हो, त्यो कुराहरू चाहिँ सिक्ने हो हामीले।
बाफ्रे,
ओके, अब यसबारे धेरै नबोलौँ म।
एक सौ कति 15-20 पिस भइसक्यो साथीहरू।
अब यस पछाडि हाम्रो कार्यक्रम अब हाम्रो सिद्धिएको नै हो।
कतिवटा रहेछ कति पिस हो?
हाम्रो उहाँको बडो छोटो अमूल्य समयलाई हामीले यहाँ थियौँ। अब यसमा के छ भने हाम्रो अलिकति छोटो फोटो सेसन यहाँ एकचोटि हामी विद्यार्थी
अमेरिकामा पढेर अनि नेपाल फर्केर समाज सेवाको काममा लागेको छु। समाज सेवा गर्दाखेरि मैले, भाइ बहिनीहरूले राम्रोसँग सुन, समाज सेवा गर्दाखेरि मैले साइन्स र टेक्नोलोजीलाई प्रयोग गर्छु, विज्ञान र प्रविधि। अब साइन्स भन्ने कुरा भाइ बहिनीहरूले कक्षामा पढ्नै पर्छ, हरेक कक्षामा साइन्स विषय पढ्नुपर्छ। साइन्स विषय पढेर कसरी समाज सेवा गर्ने त्यो कुरा म सिकाउँछु। साइन्स पढेर समाज सेवा कसरी गर्ने भन्दाखेरि आफूले पढेको किताबमा पढेको साइन्स, किताबमा पढेको साइन्सलाई प्रयोग गरेर त्यसबाट कुनै प्र्याक्टिकल गरेर कुनै चिजहरू बनाउने र त्यो बनाएको चिज चाहिँ काम लाग्ने हुनु पर्यो, सबैलाई जनतालाई चाहिँ काम लाग्ने हुनु पर्यो। ठुलो चिज बनाउनु पर्दैन, सानो सानो चिज बनाए पनि हुन्छ, तर काम लाग्ने चिज बनाउनु पर्यो। साइन्स पढेर त्यसबाट आइडिया ल्याएर त्यसरी मैले काम गर्छु।
डाक्टर महावीर पुन उहाँ यहाँ हाम्रो स्कुलमा आइपुग्नु भएको छ र यहाँलाई हामी स्वागत सम्मान गर्न चाहन्छौँ। यसको लागि सर्वप्रथम यस भिक्ट्री आवासीय माध्यमिक विद्यालयका चेयरम्यान तथा डाइरेक्टर विनोद कुमार राईज्यूलाई हाम्रा अतिथिहरूलाई सम्मान गरिदिनु हुन, खाताले सम्मान गरिदिनु हुनको निमित्त म यहाँलाई अनुरोध गर्न चाहन्छु। अब यहाँ सम्पूर्ण उपस्थित उहाँका टिम मेम्बर यस कार्यक्रमका यो पूर्वमा ल्याएर धरानमा चाहिँ नि पुस्तक वितरणको लागि, डिस्ट्रिब्युसनको लागि अहोरात्र खट्ने महत्त्वपूर्ण भूमिका निभाउने स्वतन्त्र नागरिक समाजका अध्यक्ष श्री समीर तामाङज्यूलाई पनि खादाले स्वागत सम्मान गरिदिनु हुनको निम्ति हाम्रा चेयरम्यानज्यूलाई म अनुरोध गर्न चाहन्छु। र यसै गरी स्वागत सम्मानकै क्रममा स्वतन्त्र नागरिक समाजकै सदस्य टिम मेम्बर ज्ञान चामलिङज्यूलाई पनि स्वागत सम्मान गरिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु।
अब भने हामी भिक्ट्री रेसिडेन्टल स्कुलमा आइपुगेका छौँ। ल ल भिक्टरी, ओहो कस्तो राम्रो रहेछ। ल नमस्कार नमस्कार, ल नमस्ते नमस्ते, ओहो नमस्ते नमस्ते, ल ल नमस्कार सर, आइपुग्यो ल है सर, नमस्कार। अब यहाँनिर हाम्रो भिक्ट्री स्कुलमा है, भिक्टोरी स्कुलमा ल यहाँ पनि रहेछ। ओहो
शुभ प्रभात। ओके, आज यस आवासीय माध्यमिक विद्यालय धरान 11मा हाम्रा देशका सम्पत्ति गहना राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व म्याग्सेसे अवार्डका विजेता र राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक हाम्रा आदरणीय व्यक्तित्व डाक्टर महावीर पुन उहाँ यहाँ हाम्रो स्कुलमा आइपुग्नु भएको छ र यहाँलाई हामी स्वागत सम्मान गर्न चाहन्छौँ। यसको लागि सर्वप्रथम यस भिक्ट्री आवासीय माध्यमिक विद्यालयका चेयरम्यान तथा डाइरेक्टर विनोद कुमार राईज्यूलाई हाम्रा अतिथिहरूलाई सम्मान गरिदिनु हुन, खाताले सम्मान गरिदिनु हुनको निमित्त म यहाँलाई अनुरोध गर्न चाहन्छु। अब यहाँ सम्पूर्ण उपस्थित उहाँका टिम मेम्बर यस कार्यक्रमका यो पूर्वमा ल्याएर धरानमा चाहिँ नि पुस्तक वितरणको लागि, डिस्ट्रिब्युसनको लागि अहोरात्र खट्ने, महत्त्वपूर्ण भूमिका निभाउने स्वतन्त्र नागरिक समाजका अध्यक्ष श्री समीर तामाङज्यूलाई पनि खादाले स्वागत सम्मान गरिदिनु हुनको निम्ति हाम्रा चेयरम्यानज्यूलाई म अनुरोध गर्न चाहन्छु। र यसै गरी स्वागत सम्मानकै क्रममा स्वतन्त्र नागरिक समाजकै सदस्य टिम मेम्बर ज्ञान चामलिङज्यूलाई पनि स्वागत सम्मान गरिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। र यसै गरी स्वागत सम्मानकै क्रममा अस्मिता राईज्यूलाई पनि स्वागत सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। र यसै गरी स्वागत सम्मानकै क्रममा अर्का सदस्य हुनुहुन्छ प्रजित राई, उहाँलाई पनि स्वागत सम्मान गरिदिनु म अनुरोध गर्दछु। बडो अमूल्य समय लिएर आउनु भएको छ, त्यसै हुनाले हामीले धेरै समय यहाँ लिने गरेका छैनौँ, हाम्रो त्यो निदो भएको छैन। त्यसैले विशेष गरेर उहाँ पुस्तक उहाँले आफ्नो चाहिँ राष्ट्रिय आविष्कार केन्द्र र विभिन्न देशमा बन्द रहेका उद्योग धन्दाहरू सञ्चालनका निमित्त देशले पहल नगरे पनि उहाँ एकजना स्वयं एउटा व्यक्ति लागि पर्नु भएको छ र यो पुस्तक बिक्री गरेर त्यो चाहिँ उद्योग धन्दाहरू बन्द भएकाहरूलाई सञ्चालन गर्ने, सरकारले सञ्चालन गर्न नसकेकाहरूलाई गर्नुपर्छ भन्ने एउटा राष्ट्रप्रतिको अगाध माया स्नेह लिएर यहाँ तपाईँ हामी सामु आउनु भएको छ। र त्यसैले हामी धेरै कुरा नगरौँ, यसको सवालमा केही छोटो मन्तव्य राखेर कार्यक्रममा अग्रता प्रदान गरिदिनु हुनको निमित्त यस भिक्ट्री आवासीय माविका चेयरम्यान तथा डिरेक्टर मिस्टर विनोद कुमार राईज्यूलाई म अनुरोध गर्न चाहन्छु छोटो मन्तव्य राख्न।
यस भिक्टोरी रेसिडेन्सियल सेकेन्डरी स्कुलका प्रिन्सिपल श्री ललित बहादुर फोम्बोज्यू, हामी आजको यस कार्यक्रम हाम्रो यो कुनै औपचारिक कार्यक्रम नभएर अहिले हामी अनौपचारिक कार्यक्रममा नै छौँ, किनभने यहाँ समयलाई अलिकति ख्याल गर्नुपर्ने भएकोले गर्दाखेरि उहाँहरू पनि जुन अभियानमा हुनुहुन्छ, हामीले यहाँ एकै ठाउँ मात्र अल्मल्याएर यो फलदायी हुन सक्दैन। त्यही कारणले गर्दाखेरि हामीले छोटो समयमा आजको यो कार्यक्रम यहाँ चाहिँ सञ्चालेका छौँ। राष्ट्रको एक विशेष व्यक्तित्व, महान अभियानका वैज्ञानिक डाक्टर महावीर पुनज्यू, जुन यस आजको हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस भिक्टोरी सेकेन्डरी स्कुलको प्राङ्गणमा उहाँले आफ्नो पाइला राखिदिनु भएको छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरी म उहाँलाई मेरो व्यक्तिगत तर्फ अनि समग्र भिक्टोरी परिवारको तर्फबाट हार्दिक धन्यवाद, सँगसँगै स्वागत अनि सम्मान पनि व्यक्त गर्न चाहन्छु। पदाधिकारीज्यूहरू, सञ्चालक समितिका सदस्यज्यूहरू, अन्य शेयरधनीज्यूहरू, सँगसँगै यस अभियानमा निकै ठुलो मेहनत गरेर रात दिन नभनिकन खटिरहनुहुने स्वतन्त्र नागरिक समाजका अध्यक्ष श्री समीर तामाङज्यू, सँगसँगै हाम्रा यस टिममा रहनुहुने सक्रिय रूपमा सहभागी हुनुभएका सम्पूर्ण टिमका सदस्यज्यूहरूप्रति म विशेष गरेर स्वागत गर्न चाहन्छु। सँगसँगै कोशी पत्रबाट उपस्थित हुनुभएको छ हाम्रा पत्रकार महोदय, म उहाँलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। राज्यबाट गर्न नसकिएको एउटा आयोजना प्रोजेक्ट जसलाई एक सफल एउटा नेपालीको छोरो जसले ठुलो आँट, हिम्मत र साहस लिएर यो कार्यलाई म टुङ्गो लगाउँछु भन्दै गर्दाखेरि अभियानहरू जुन ढङ्गले सञ्चालन हुँदैछ र यो सञ्चालन उहाँको अभियान यो कुनै पनि व्यक्तिगत स्वार्थको अभियान होइन। उहाँले एउटा राज्यको लागि, राष्ट्रको लागि गर्नुभएको एकदमै यो उदाहरणीय कार्य हो र यो उदाहरणीय कार्यमा तपाईँ हामी सबैले साथ सहयोग गर्नुपर्छ भन्ने मेरो मान्यता छ। उहाँले लेख्नुभएको जुन आफ्नो अनुभवका कुराहरू छ, उहाँले भोग्नुभएका कुराहरू छ र कस्तो तरिकाले, कुन ढङ्गले, कुन विषयलाई लिएर र कसरी कुन तरिकाले एनालाइसिस गरेर अथवा जुन हामी कक्षामा थ्योरिटिकल कुराहरू लिन्छौँ, सैद्धान्तिक कुराहरू लिन्छौँ, त्यसलाई व्यावहारिक रूपमा कसरी उतार्न सकिन्छ भन्ने एउटा उदाहरणीय कामको सुरुवाती डाक्टर महावीर पुनज्यूले गर्नुभएको छ। यसप्रति म उहाँको यो जुन अभियानलाई एउटा सोसियल एन्टरप्रेनर अर्थात् सामाजिक उद्यमीको संज्ञा दिन चाहन्छु, किनभने उद्यमी धेरै प्रकारका हुन्छन् र सबै खाले उद्यमीसँग प्रष्ट भिजन हुँदैन, सबै खाले उद्यमीसँग रिस्क बियरिङ फ्याक्टर हुँदैन, अर्थात् जोखिम वहन गर्ने क्षमता हुँदैन, साहस हुँदैन, आँट हुँदैन। तर हामीमाझ आज यस्तो व्यक्तित्वको यहाँ प्रकट भएको छ जहाँ उहाँले जुन तरिकाको एउटा भिजन लिनुभएको छ, जुन तरिकाले एउटा आँट साहस ल्याउनु भएको छ, गर्नुभएको छ र यो उहाँको साहस आँटप्रति तपाईँ हामी समग्र सबैले यसलाई मनन गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। र यसमा विशेष गरेर हामीले यस अभियानलाई थप सहयोग गर्नको लागि आज यहाँ अहिलेसम्म मैले काउन्ट गर्दै गर्दाखेरि हामीसँग अहिले 115वटा पुस्तकहरू हामी यहाँ खरिद गर्दैछौँ र यो 115वटा पुस्तकहरू भनेको हामीले के पनि सोच बनाएका छौँ भने हामीले केही डोनरहरूसँग सल्लाह गरेर हाम्रा नानी बच्चाहरू त्यस्ता हुनुहुन्छ जो पुस्तक पढ्नको लागि एकदमै रुचि राख्नुहुन्छ, तर त्यो रुचिले मात्रै पनि नहुँदो रहेछ, आर्थिक पक्ष पनि त्यो सँगसँगै जोडिएको हुनुपर्ने रहेछ। त्यसैले गर्दा आर्थिक अवस्था एकदमै न्यून भएका तर पुस्तकप्रति एकदमै अभिरुचि राख्ने हाम्रा नानीहरू पनि हामीले आकलन गरिसकेका छौँ। त्यो बच्चाहरूको लागि, त्यो नानीहरूको लागि पनि हामी यो पुस्तक दिएर हामीले सहयोग गर्नेछौँ। र भाइ बहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो अहिले जुन हामीसँग डाक्टर महावीर पुनको पुस्तक खरिद बिक्री गर्ने एउटा जुन चाहिँ अभियान चलिरहेको छ धरानमा, यदि हाम्रा बाबा आमाले कुनै पनि पुस्तकहरू खरिद गर्नुभएको छैन भने यो प्रत्येक साँझ हाम्रो चाहिँ भानुचोकमा यो कार्यक्रमहरू अगाडि बढिरहेको हुन्छ। अहिले सामाजिक सञ्जालले गर्दाखेरि हामीलाई त्यो एकदमै त्यसले चाहिँ विभिन्न किसिमका सूचनाहरू प्रदान गरिरहेकै छ र त्यसमा गएर उपस्थित जनाएर खरिद गरेर यो बुकलाई एकपल्ट पढिदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो बुक अन्य बुक जस्तो छैन, किनकि मैले यसको एकपल्ट अध्ययन गरिसकेको छु र यो बुकले धेरैभन्दा धेरै ज्ञानहरू प्रदान गर्छ। अर्थात् त्यतिखेरको अवस्था जहाँ चाहिँ डाक्टर महावीर पुनले अध्ययन गर्दै गरेको अवस्था र अहिलेको अवस्था कसरी सम्भव हुन सक्यो भन्ने खालको एक किसिमको फिल हुन्छ, एक किसिमको त्यो महसुस हुन्छ। त्यसबाट हामीले धेरैभन्दा धेरै ज्ञान प्राप्त गर्छौँ र म नानीहरूलाई पुनः एकपल्ट अनुरोध गर्छु, उहाँको बुक हामीले जुन ढङ्गले आज खरिद गर्छौँ र खरिद गरिसकेपछि केही नानीहरूको साथमा यो बुकहरू पनि जान्छ होला घरमा, र केही नानीहरूका बाआमाले घर अरू अन्त्य ठाउँबाट लिई पनि सक्नुभएको छ भने त्यसलाई एकदमै राम्रो तरिकाले अध्ययन गर्न हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र म धेरै नबोलिकन यो जुन चाहिँ अभियान छ, यो अभियानलाई एकदमै सफलतापूर्वक सफलताको चुचुरोमा पुर्याउनको लागि म भिक्टोरीसँग जोडिएका सम्पूर्ण सदस्यहरूलाई मात्रै होइन, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो पुस्तक खरिद बिक्रीको लागि, अर्थात् एउटा पुस्तक खरिद गरेर यो जुन चाहिँ महान अभियान छ, यो अभियानमा जोडिन हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले हामीसँग 115वटा बुकको चाहिँ लागि डाक्टर महावीर पुनज्यूले आफ्नो हस्ताक्षर राख्दै हुनुहुन्छ र यो हस्ताक्षर भनेको नै हाम्रो लागि एउटा अविस्मरणीय क्षण रहनेछ। हामीले उहाँको जुन चाहिँ एक किसिमको महान अभियान छ, महान कदम छ, यो कदमलाई हामीले साथ सहयोग गर्नै पर्दछ भन्ने मलाई लाग्छ। र यति भन्दै मैले धेरै कुराहरू नगरिकन हामी उहाँहरूले दिनुभएको समय पनि हामीलाई 1 घन्टा हो, यस पछाडि फेरि उहाँहरूको अर्कै कार्यक्रम पनि सेट भइसकेको रहेछ। त्यसैले गर्दाखेरि अब यो फ्लोर म आजको प्रमुख व्यक्तित्व, प्रमुख आकर्षक, हाम्रा अभियानका महान पिता अर्थात् राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक श्री डाक्टर महावीर पुनज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गरेर उहाँले आफ्ना केही कुराहरू हाम्रा नानी बाबुहरूको लागि राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ल, धन्यवाद। यस भिक्ट्री रेजिडेन्सियल स्कुलको सम्पूर्ण परिवार, भाइ बहिनीहरू, अभिभावकज्यूहरू पनि मैले यहाँ देखेँ, शिक्षक शिक्षिका साथीहरू सबैलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु, किनभने निमन्त्रणा गर्नुभएको छ। अनि भाइ बहिनीहरू उभिएर, पछाडि उभिएर चाहिँ बस्नु भएको छ, शान्तपूर्वक बस्नु भएको छ। र शान्तपूर्वक बसेर एकछिनको लागि, धेरै लामो समय होइन, एकछिनको लागि चाहिँ शान्तपूर्वक बसेर मैले भनेको कुराहरू सुनिदिनु होला। ल, धन्यवाद। अब छोटकरीमा ल भाइ बहिनीहरूले अब कान ठाडो गर। मेरो नाम महावीर पुन हो भनेर सरले भनिसक्नुभयो। मेरो घर म्याग्दी जिल्ला हो, नेपालकै एउटा जिल्ला हो, जस्तो यो सुनसरी जिल्ला भने जस्तै म्याग्दी पनि एउटा जिल्ला हो र यो एकदम हिमाली जिल्ला हो, धेरै हिमाल भएको जिल्ला हो। र त्यो ठाउँमा जन्मेर म अहिले यत्रो भएको छु र धेरै कामहरू गर्दैछु। भाइ बहिनीहरूले पनि गर्नुपर्छ। भाइ बहिनीहरूले अहिले पढ्दैछ, अनि पछि गएर पढ्दै पढ्दै गइसकेपछि कामहरू पनि गर्नुपर्छ, विभिन्न किसिमको कामहरू गर्नुपर्छ। र काम गर्ने सिलसिलामा म चाहिँ एउटा समाज सेवा गर्ने काम हो मेरो। मेरो काम के हो भने समाज सेवा गर्ने काम हो। मेरो आफ्नो कुनै व्यापार व्यवसाय छैन, मेरो आफ्नो कुनै मैले जागिर खाएन, मलाई जागिर खानु मन लागेन, जागिर खाएन। अनि म चाहिँ समाज सेवा गरेर यसरी हिँड्न थालेको पनि 32 वर्ष भयो। 32 वर्षसम्म समाज सेवाको काम गरेको छु। अमेरिकामा पढेर अनि नेपाल फर्केर समाज सेवाको काममा लागेको छु। समाज सेवा गर्दाखेरि मैले भाइ बहिनीहरूले राम्रोसँग सुन, समाज सेवा गर्दाखेरि मैले साइन्स र टेक्नोलोजीलाई प्रयोग गर्छु, विज्ञान र प्रविधि। अब साइन्स भन्ने कुरा भाइ बहिनीहरूले कक्षामा पढ्नै पर्छ, हरेक कक्षामा साइन्स विषय पढ्नुपर्छ। साइन्स विषय पढेर कसरी समाजसेवा गर्ने त्यो कुरा म सिकाउँछु। साइन्स पढेर समाजसेवा कसरी गर्ने भन्दाखेरि आफूले पढेको, किताबमा पढेको साइन्स, किताबमा पढेको साइन्सलाई प्रयोग गरेर त्यसबाट कुनै प्र्याक्टिकल गरेर कुनै चिजहरू बनाउने र त्यो बनाएको चिज चाहिँ काम लाग्ने हुनु पर्यो, सबैलाई जनतालाई चाहिँ काम लाग्ने हुनु पर्यो। ठुलो चिज बनाउनु पर्दैन, सानो सानो चिज बनाए पनि हुन्छ, तर काम लाग्ने चिज बनाउनु पर्यो। साइन्स पढेर त्यसबाट आइडिया ल्याएर त्यसरी मैले काम गर्छु। एउटा किताब बेच्न आएको, यो किताब किन बेच्ने भन्ने कुरा थाहा छैन होला, त्यसैले सुन यो किताब किन बेचेको भन्ने। यो किताब बेच्दै फेरि धरानमा मात्र आएको होइन, उहाँ पश्चिम नेपाल महाकालीबाट, सुदूरपश्चिमबाट किताब बेच्दै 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 यहाँसम्म आएको हो। आज त 330 दिन भयो यो किताब बेचेको र धेरै किताब बेचेको, 40वटा जिल्लामा किताब बेचेको, 40वटा जिल्लामा किताब बेचेर पैसा पनि धेरै जम्मा गरेको, झन्डै 10 करोड रुपियाँ जति पैसा जम्मा भइसक्यो किताब बेचेको। यो पैसा के को लागि, किन किताब बेचेर पैसा जम्मा गरे? यो किताब बेचेर जम्मा गरेको पैसाले मैले घर बनाउने होइन, मैले गाडी किन्ने होइन, यो किताब बेचेर आएको पैसाले किसानहरूको सेवा गर्ने हो।
जुन पहिचान बनोस्, तपाईँ यस्तो कदम चाल्नुहोस्, त्यो निशान बनोस्। उमेर 55 होस् या 55 होस् या 75, यस्तो काम गर्नुहोस्, अरूका लागि मिसाल बनोस्। उहाँले मिसालको काम गर्दै हुनुहुन्छ, अरूलाई मिसाल प्रहार गर्दै हुनुहुन्छ।
ल
हो, त्यो कुराहरू चाहिँ सिक्ने हो हामीले।
बाफ्रे,
ओके, अब यसबारे धेरै नबोलौँ म।
एक सौ कति 15-20 पिस भइसक्यो साथीहरू।
अब यस पछाडि हाम्रो कार्यक्रम अब हाम्रो सिद्धिएको नै हो।
कतिवटा जस्तो कति पिस भयो
हाम्रो उहाँको बडो छोटो अमूल्य समयलाई हामीले यहाँ थियौँ। अब यसमा के छ भने हाम्रो अलिकति छोटो फोटो सेसन यहाँ एकचोटि हामी विद्यार्थी।
यसरी हाम्रो भिक्टोरिया रेसिडेन्टल स्कुल, भिक्ट्री रेसिडेन्टल स्कुलबाट सामूहिक तस्बिर खिच्ने काम भइरहेछ। र अहिले डाक्टर महावीर पुनज्यू चाहिँ त्यहाँ पुगिसक्नु।